हाम्रो अगाडिपट्टि सजाएर राखिएको कलालाई स्थानमा उठेर जोरदार ताली बजाइदिनुको लागि पनि सादर निवेदन गर्दछु।
कार्यक्रम प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। यस महत्त्वपूर्ण घडीमा नेपालको लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनार्थ आफ्नो अमूल्य जीवन दिनुहुने, समर्पण गर्नुहुने सम्पूर्ण शहीदलाई पुनः स्मरण गर्दै स्वतन्त्रताको लडाईँ, लोकतन्त्रको शासन व्यवस्था गर्न पाउने गौरवको इतिहास हाम्रा शहीदहरूले हामीलाई त्यो जिम्मेवारी दिएर जानुभएको छ। त्यसो भएको हुनाले हामीभन्दा पहिलाका सम्पूर्ण मैत्री मित्रहरूलाई, अग्रजहरूलाई सम्मान गर्दै यस महत्त्वपूर्ण घडीमा नेपालको लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना अग्रज व्यक्तिहरू स्मरण गर्दै नागरिक सेवा, स्वतन्त्रता, समानता, सुशासन तथा जनमैत्री स्थानीय शासन अपेक्षा सहित ऐतिहासिक आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने शहीदप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अब म आगामी आर्थिक वर्ष ८३/८४ को नीति तथा कार्यक्रम यस गरिमामय सभामा अर्थात् अधिवेशनमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, नगर एउटा कृषि क्षेत्रलाई आधुनिक, व्यावसायिक र जलवायु अनुकूलको एवं आत्मनिर्भर बनाउँदै किसानको आय, रोजगार, जीवनस्तर उल्लेखनीय सुधार गर्ने नीति लिएको छ। कृषि क्षेत्रको आधुनिकीकरण तथा यान्त्रिक प्रोत्साहन गर्न कृषि फन्ड, सामूहिक लगानी सहभागिता, धान काट्ने मिसिन लगायतका व्यवस्थापन यसै आर्थिक वर्षमा गर्ने नीति रहेको छ। कृषि बिमालाई प्रोत्साहन गर्नको निम्ति उत्पादन, उपभोग र वस्तुलाई बिक्री वितरण तथा कृषि हाट बजार, कृषि उपज सङ्कलन केन्द्रलाई थप व्यवस्थित गर्ने नगरको आफ्नो नीति रहेको कुरा म यहाँलाई जानकारी दिन्छु। कृषिलाई अति आवश्यक रहेको रासायनिक मल, कीटनाशक औषधि र कृषिलाई वैज्ञानिकरण गरेर लैजानको निम्ति उत्पादन, उपभोग, वस्तु बिक्री वितरणको लागि कृषि हाट बजार, कृषि उपज सङ्कलन केन्द्रलाई थप व्यवस्थित गर्ने नीति रहेको छ। रासायनिक विषादी र मल खादको प्रयोगले मानव स्वास्थ्यलाई र वातावरणीय प्रभावको असर न्यूनीकरण गर्ने जैविक विषादी, प्राणिक मल तथा गडौला मल उत्पादन तथा प्रोत्साहन गर्ने यो आर्थिक वर्षमा यो नीति रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। नगरभित्रका अगुवा कृषि फर्महरू, कृषि सहकारीहरू नियमित अनुगमन र प्राविधिक सल्लाह प्रोत्साहन गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै पोषण मार्फत थप सुधार गर्ने नीति रहनेछ। सभामा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र राष्ट्र सेवक कर्मचारी, सिँचाइ प्रयोजनको लागि जडान हुने सिँचाइ मिटर अनुदान निरन्तरता विगतदेखि दिँदै आएको हुनाले यस आर्थिक वर्षमा पनि त्यो नीतिलाई निरन्तरता रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। नगरसभाका सदस्यज्यूहरू, पशुपन्छी पदार्थ शुद्धता आत्मनिर्भर हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ पशुपन्छी तथा मत्स्य उत्पादन वृद्धि र खाद्य सुरक्षा, कृषिलाई आय आर्जन सुधार गर्ने नीतिलाई प्राथमिकताका साथ अगाडि बढाएको कुरामा जानकारी गर्छु। बधशालादेखि भान्सासम्मको स्वच्छ एवं स्वास्थ्य मासुजन्य परिकारको गोठदेखि ओठसम्म सफा र स्वच्छ दुध कार्यक्रम अभियानको रूपले सञ्चालन गर्ने नगरका मासु पसल, फ्रेस हाउस तथा डेरी पसल अनुगमन गरिने र अन्य अवैध रूपले पैठारी भएका माछा मासु बेचबिखन रोक लगाउने नीति रहेको कुरा जानकारी। पशुपन्छी तथा मत्स्य पालन व्यवसायी र प्राविधिक युक्त प्रतिस्पर्धा बनाउँदै उन्नति र उत्पादनत्व बढाउने पशुपन्छीको नीति नसल सुधार कार्यक्रमलाई सञ्चालन गरिनेछ। कावासोतीलाई हाँस तथा माछा उत्पादनको पकड क्षेत्र विशेषतः वार्ड नम्बर 17, 15, 14 र 4, 7 यिनलाई प्रमोट गरेर आत्मनिर्भरको बाटोमा लैजाने नीति रहनेछ। कृषि सहकारी तथा दुध सहकारी संस्थाको उत्पादन र प्रशोधन र बजारीकरण क्षमतालाई अभिवृद्धिको लागि प्रदेश सरकारसँग सहकार्य गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। दुध तथा दुध उत्पादन पदार्थलाई नगरको आत्मनिर्भर बनाउन प्रमुख उद्देश्यका सहित दुधलाई प्रतिफलका आधारमा अनुदान विगतमा दिँदा नै यस वर्ष पनि निरन्तर रहने कुरा म यहाँहरूको अगाडि प्रस्तुत गर्दछु। रेबिज जस्ता जुनेटिक रोगहरूको रोकथामको लागि सामुदायिक छाडा कुकुरहरूको जनसङ्ख्या व्यवस्थापन अन्तर्गत बन्दीकरण तथा रेबिज विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिनेछ। नगरका सभा सदस्यज्यूहरू, सङ्घ, प्रदेश तथा स्थानीय तहको बीच समन्वय र सहकार्यमा थप प्रभावकारी बनाउने आयोजना, ब्याङ्क मार्फत प्राथमिकता आयोजना तथा कार्यक्रमलाई पहिचान र छनौट र कार्यान्वयनमा गरिने नीति रहनेछ। सभाका सभाध्यक्षज्यू, जग्गाको भोगाधिकार, स्वामित्व तथा पूर्जा भएका जमिन मात्र निर्माण कार्य गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। साथै सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गरिनेछ। यसले भन्न खोजेको छ, जहाँ अति आवश्यक जमिनहरू छन्, जहाँ विकासको पहुँच लान खोजिएको छ, विशेषतः सार्वजनिक जमिनलाई संरक्षण गर्दै विकास अगाडि बढाउने यो नीति रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। नगरको समग्र पूर्वाधार विकासको लागि दिगो सुरक्षा, गुणस्तरीय तथा वातावरण मैत्री ढङ्गले भौतिक पूर्वाधारको निर्माण, स्तर उन्नति, मर्मत, सञ्चालन र व्यवस्थापन गरिनेछ। नगरका सडक सञ्जालको योजनाबद्ध निर्माण, स्तर उन्नति, विस्तार तथा मर्मत सम्भार कार्यलाई प्रभावकारी रूपले सञ्चालन गरिने नीति रहेको छ। सुरक्षित, व्यवस्थित पहुँचयुक्त तथा दिगो यातायात प्रणालीलाई विकासको लागि सडक वर्गीकरण अनुसार आवश्यक पूर्वाधार निर्माण र सडक सुरक्षा व्यवस्था तथा आगमनलाई सहज बनाउने कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। पूर्वाधार विकास निर्माणका सम्पूर्ण चरणमा डिजिटल प्रविधि प्रयोग संस्थागत गर्दै योजना, डिजाइन, लागत अनुमान, ठेक्का व्यवस्थापन र कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन प्रतिलाई सूचना प्रविधि मैत्री बनाइनेछ। धार्मिक आस्थाका संरक्षण, सांस्कृतिक पहिचान प्रवर्धन तथा पर्यटन विकासको लागि नगर क्षेत्रभित्रका मठ, मन्दिर, गुम्बा लगायत धार्मिक तथा सांस्कृतिक सम्पदालाई संरक्षण र पुनर्निर्माण, स्तर उन्नति तथा आवश्यक पूर्वाधार विकास गरिने नीति रहेको छ। नगरसभाका सदस्यज्यूहरू, नगर क्षेत्रभित्रको सुरक्षित, व्यवस्थित र वातावरण मैत्री तथा भूकम्पीय प्रतिरोधात्मक भवन निर्माण प्रोत्साहन गर्दै राष्ट्रिय भवन आचार संहिता तथा नगर विकास मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। भवन अनुमति, अनुगमन तथा नियमन प्रणालीलाई प्रविधि मैत्री र पारदर्शी बनाउँदै सुन्दर नगरको निर्माणमा जोड दिइनेछ। नगर क्षेत्रका मुख्य बजार, चोक तथा सार्वजनिक स्थलहरूमा पूर्व पश्चिम राजमार्गका आसपासका क्षेत्रलाई सौन्दर्यीकरण र व्यवस्थित सहरीकरणको निर्माण गरिने नीति रहेको छ। नदी किनारको कोरिडोर तथा पर्यटक र पूर्वाधार विकास अन्तर्गत क्यारिके खोला दुवैतर्फ आधुनिकीकरण र नदी कोरिडोर, रिभर कोरिडोरको निर्माणको आधारमा अगाडि बढाइने नीति रहेको छ। नदीको तटीय क्षेत्रलाई व्यवस्थित रिभर मार्केट, खुला व्यायामशालाको क्षेत्र तथा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने यो लक्ष्य रहेको छ। निर्माण व्यवसायीहरू, इन्जिनियर, सब इन्जिनियर, मिस्त्री तथा घरधनीलाई भवन संहिताको सम्बन्धी तालिम प्रदान गर्ने, नगरवासीको सुरक्षित निर्माणको लागि सचेतना कार्यक्रमलाई सञ्चालन गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानको लागि नेपाल सरकार भूमि समस्या समाधान समिति तथा जिल्ला भूमि समस्या समाधान समिति समन्वय गरी जग्गा उपलब्ध गराउने कार्यक्रमलाई प्राथमिकता दिइनेछ।
साथै भूमि प्रशासन प्रविधि मैत्री, पारदर्शिता, नगर नागरिक मैत्री बनाउँदै सार्वजनिक तथा सरकारी जग्गाहरूको संरक्षण र सुदृढ गरिने नीति रहेको छ। नगरका सभा सदस्यज्यूहरू, नगरमा सबैको लागि पहुँचयोग्य, गुणस्तरीय समावेशीकरण, प्राविधिक मैत्री एवं रोजगारमुखी शिक्षा सुनिश्चित गर्दै सक्षम, नैतिक र सभ्य र प्रतिस्पर्धात्मक नागरिक उत्पादन गर्ने जाने नीति तथा कार्यक्रमलाई संलग्न गरिन्छ। विद्यार्थी सङ्ख्या र न्यून भई सञ्चालन क्षमतामा चुनौती देखिएको हुनाले विद्यालयलाई प्रचलित कानुनको मापदण्ड तथा सरकारवालाको समन्वयको आधारमा विद्यालयलाई समायोजन प्रक्रियालाई चरणबद्ध रूपले अगाडि बढाइनेछ। विशेष शिक्षा सञ्चालन, विद्यालय कक्षा, आवास, शिक्षा, शिक्षक क्षमता विकास र विद्यार्थीहरूको आवश्यक पाठ्यपुस्तक तथा सान्दर्भिक सामग्रीहरूको उपलब्ध तथा सहज सिकाइ वातावरणको सिप सिकाइको लागि निरन्तरता दिइने नीति रहनेछ। विद्यार्थी सङ्ख्या र विषयगत आवश्यकताको आधारमा दरबन्दी मिलान गरी शिक्षकहरूको व्यवस्थापन गर्ने कार्यलाई स्वचालित बनाइनेछ। सिकाइ उपलब्ध बढाउन शिक्षक क्षमता विकास र शिक्षालाई सिकाइ र अभ्यास र सुधार र परीक्षण मूल्याङ्कन समग्र अभ्यासको थप व्यवस्था गर्दै लैजाने नीति रहेको छ। सभामा उपस्थित रहनुभएका सम्पूर्ण सभासदज्यूहरू र सहभागी सम्पूर्ण अतिथिज्यूहरू, प्रधानाध्यापकको व्यवस्थापन एउटै विद्यालयमा 5 वर्ष वा सोभन्दा बढी सेवा गरेका शिक्षकहरूको सरुवा तथा परिचालन गर्ने नीति थप मापदण्ड बनाई कार्यान्वयन गर्ने र प्राथमिकता दिइनेछ। शिक्षकहरूको मनोबल वृद्धि गर्न निजहरूको हालको चौमासिक रूपमा प्राप्त गर्दै आएको तलब भत्तालाई क्रमिक मासिक रूपमा निकासा गर्ने आवश्यक व्यवस्था गरिनेछ। विद्यालयलाई निकासा गरिएको रकमको विवरण प्रणालीले नियमित अनुगमन गरिनेछ। आविष्कार र उत्पादनको जग मेरो विद्यालय। हामी 21औं शताब्दीमा प्रवेश गरेका छौँ। आविष्कारका कुराहरू हामी उठाइरहेका छौँ। त्यसो भएको हुनाले मेरो विद्यालय आविष्कारको जग भन्ने जुन कार्यक्रमलाई निरन्तरता दिँदै सूचना प्रविधि तथा विषयगत सिकाइ उत्पादन र नवप्रवर्धनमा जोडी थप प्रभावकारी बनाइनेछ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कार्ययोजना कार्यान्वयन गर्न विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय ल्याउने र सामुदायिक अध्ययन केन्द्र समेतलाई परिचालन गरी कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। साथै अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नीतिगत व्यवस्था कार्यान्वयन गर्ने नगरको वस्तुगत अवस्थाको आधारमा क्रमशः कार्यान्वयन गरिनेछ। विद्यार्थीहरूको सिकाइ उपलब्धिको नतिजा, शिक्षकहरूको कार्य जिम्मेवारी र नतिजा अनुसन्धान र खोजी गरी शिक्षण गर्ने पद्धतिलाई आधार मानी शिक्षक र विद्यार्थीहरूलाई प्रोत्साहन गरिनेछ। सीमान्तकृत तथा आर्थिक रूपले कमजोर वर्गका विद्यार्थीहरूलाई प्रदान गरिँदै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। पाठन संस्कृति विकास तथा विद्यालयमा रहेका पुस्तकालय सामग्रीहरू, पुस्तकालयको व्यवस्थापन, प्रयोग तथा पाठ्य संस्कृति मासिक कार्यक्रम गर्ने जोड दिइनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा खेललाई नगरको गरिमामय रूपमा सञ्चालित गर्ने थप प्राथमिकता दिइने र नगरका सञ्चालित हुने राष्ट्रपति लगायत विभिन्न खेलकुद प्रतियोगितालाई सकेसम्म सबै विद्यालयमा समेट्ने गरी सञ्चालन गर्ने नीति रहनेछ। खेलकुद क्यालेन्डर निर्माण गरी समबद्ध रूपमा सञ्चालन गरिनेछ। आधारभूत विद्यालय तहदेखि नै उमेर समूह अनुसारको खेल सम्बन्धी क्षमता विकास र प्रतियोगिता सञ्चालन गर्ने नीति प्रभावकारी रूपले कार्यान्वयन गर्दै लैजानेछ। स्थानीय युवा क्लब तथा विभिन्न खेल विषयमा सङ्घ संस्था नगरमा आबद्ध गर्दै युवा तथा सामाजिक सरोकारवाला विषयलाई सक्रिय बनाई सहयोगमा पुर्याउने र खेलकर्मीलाई व्यावसायिक र प्रोत्साहनयुक्त बनाउने क्षमता विकास अवसरको सिर्जना र सम्मान तथा उत्प्रेरणा कार्यक्रमलाई सञ्चालन गर्ने जोड दिइनेछ।
यस नगर सभामा उपस्थित रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, स्थानीय नागरिकको समृद्धि कावासोतीको दीर्घकालीन सञ्चालनलाई आत्मसात गर्दै गुणस्तरीय, सर्वसुलभ, पहुँच योग्य तथा नागरिक मैत्री स्वास्थ्य सेवा प्रवाहलाई जोड दिइनेछ। आधारभूत स्वास्थ्य केन्द्र आवश्यकता र औचित्यलाई हेरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत एक आपसमा एकीकरण गर्दै स्वास्थ्यलाई सेवाको पहुँच र गुणस्तर तथा प्राथमिकताको अभिवृद्धि गर्ने नीति लिइनेछ। मातृ तथा नवजात शिशु स्वास्थ्य सुधार, सुरक्षा र मातृत्व र प्रवर्धन तथा बाल मृत्युदर न्यूनीकरण विशेष जोड दिइनेछ। आमा र बच्चाको स्वास्थ्य सुधारलाई जिरो होम डेलिभरी कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। नसर्ने रोग र समयमै पहिचान, रोकथाम तथा व्यवस्थापनको लागि समुदाय स्तरको सचेतना कार्यक्रम, स्क्रिन तथा परामर्श सेवा विस्तार गरिनेछ। साथै मानसिक स्वास्थ्य सचेतना कार्यक्रमलाई सबैको पहुँच हुने गरी निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम, आमा स्वास्थ्य कार्यक्रम तथा महिला सामुदायिक स्वास्थ्य सेवा सेविका प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाको सेवा गुणस्तर अभिवृद्धि गरी नागरिकको मैत्री सेवा प्रवाहलाई सुनिश्चित गरिने छ। स्वास्थ्य सूचना प्रणाली र थप व्यवस्थित र प्रविधि मैत्री तथ्याङ्कको आधारमा बनाइनेछ। स्वास्थ्य कर्मीको क्षमता विकास, उत्प्रेरणा, मनोबल वृद्धि ल्याउने प्रभावकारिता सेवा गर्न उत्कृष्ट स्वास्थ्य कर्मीको छनौट कार्यलाई लागू गरिनेछ। आयुर्वेदिक उपचार सेवातर्फ बढ्दो आकर्षण र मध्यनजर गरी आयुर्वेदिक औषधालयलाई निःशुल्क वितरण हुँदै आएको अत्यावश्यक औषधिको दायरालाई वृद्धि गरिनेछ। आयुर्वेदिक औषधालयमा सञ्चालन भइरहेका पञ्चकर्म, स्नान, स्वयं सेवालाई थप स्तरीय बनाई नियमित सञ्चालन ल्याइनेछ। ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन एवं स्तन पाएका महिलाहरूको लागि पोषण सेवा कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, पोषण मैत्री स्थानीय शासन संस्थागत गर्दै गर्भवती महिला, सुत्केरी आमा, किशोरी तथा बालबालिकाको पोषण अवस्थालाई सुधारमा ल्याउने, स्वास्थ्य, कृषि, शिक्षा, खानेपानी तथा सरसफाई, महिला तथा सामाजिक विकास लगायत क्षेत्रका सँग समन्वय र सहकार्य गरी आवश्यक कार्यक्रमलाई सञ्चालन गरिनेछ। गर्भवती महिला, सुत्केरी आमा, किशोरी तथा 2 वर्ष मुनिका बालबालिकाको पोषण सुधारलाई प्राथमिकता दिइने छ। स्थानीय पोषणयुक्त खाद्य उत्पादन, प्रशोधन र उपभोगलाई प्रोत्साहन गरिनेछ। विद्यालय दिवा खाजा कार्यक्रमलाई स्थानीय तथा पोषणयुक्त खाद्य पदार्थको प्रयोगलाई प्राथमिकता दिइनेछ। 1000 दिनका आमा तथा विपन्न परिवारको लागि आय आर्जन अनुदानलाई प्रभावकारी कार्यान्वयन तथा अनुगमन गरिने तथा लक्षित वर्गको लागि जीवन उपयोगी गर्न सम्बन्धित कार्यक्रमलाई सञ्चालन गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, औद्योगिक तथा आर्थिक विकासको लागि प्रभावकारी बनाउन प्रदेश सरकारको सहकार्यमा प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माण कार्यलाई अगाडि बढाइनेछ। पर्यटन तथा सांस्कृतिक सम्पदा विकास गर्ने अभियान स्तर स्वरूप पोखरीताल, तरुवाताल लगायतका पर्यटकीय समावेश भएका क्षेत्रहरूको संरक्षण सौन्दर्यताको कारण थप स्तर उन्नतिमा जोड दिइनेछ। अमलटारी नारायणी नदी तटीय क्षेत्र, ताल तलैया धार्मिक तथा प्राकृतिक सम्पदा, होटल, होमस्टे समेटेर आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको विशेष जोड दिइनेछ। स्थानीय उत्पादन, रैथाने परिकारका थारू संस्कृति तथा ग्रामीण पर्यटनलाई प्रवर्धन गरिनेछ। आदरणीय साथीहरू, एकैछिन, अब धेरै लामो छैन, म एकैछिन शान्त रहिदिन म अनुरोध गरेँ। कावासोती नगरलाई शिक्षा र प्राकृतिक तथा पर्यटकीय इको टुरिज्मको प्रमुख गन्तव्यको रूपमा स्थापित गर्ने होटल, होमस्टे, कृषि फर्म तथा पर्यटन व्यवसायलाई सँग सहकार्य गरिन्छ। पर्यटन प्रबन्धन तथा सूचना प्रविधिको लागि कावासोती नगरपालिकाको पर्यटकीय क्षेत्र। तपाईहरू बोल्नुभयो भने मैले यही स्थगित अथवा समापन गर्नुपर्ने कुरा रहन्छ। एकैछिन सुनिदिन अनुरोध गरेँ। विशेषतः यहाँ सहभागी जनप्रतिनिधि र राष्ट्र सेवक कर्मचारीहरूले धेरै एकैछिन सुनिदिने धैर्यता गरिदिन म अनुरोध गरेँ। पर्यटन प्रवर्धन तथा सूचना प्रवाहको लागि कावासोती नगरको पर्यटकीय क्षेत्र समेट्ने गरी वृत्तचित्र निर्माण गरी पर्यटन क्षेत्रलाई सूचना प्रविधि मैत्री बनाउने नीति रहेको छ। हामी 21औँ शताब्दीतिर छौँ। हामी ढुङ्गे युगतिर पनि छैनौँ। हामी नयाँ नयाँ परिकल्पना गर्ने र कार्यान्वयन ल्याउने पक्षमा। नगरसभाका सदस्यज्यूहरू, विपद तथा आकस्मिकका आवश्यकताको व्यवस्थापनलाई प्रभावकारी बनाउन नेपाल रेडक्रस सोसाइटी सहकार्य गरी सब वाहन सेवालाई कावासोती क्षेत्रभित्र निशुल्क रूपले सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सब वाहनको कुरा नेपाल रेडक्रस सोसाइटीसँग गरेर अब हरेक टोल छिमेकमा मृत्यु भयो भने सब वाहन मार्फत हामीले विसर्जन गर्ने घाटहरूमा पुर्याउने कुरा नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य र अगाडि सञ्चालन गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी राख्न चाहेँ। फोहोर सङ्कलन, ढुवानी, प्रशोधन तथा अन्तिम व्यवस्थापन प्रणालीलाई व्यवस्थित र प्राविधिक मैत्री, वातावरण मैत्री बनाउने नगर क्षेत्रको आवश्यकता अनुसार फोहोर सङ्कलन केन्द्र, ट्रान्सफर स्टेसन तथा प्रशोधन केन्द्र स्थापनालाई ल्यान्डफिल साइट हामीसँग भएको जुन क्यारिङको किनार छ, जिल्लामा रहेको नमुना सदरमुकाम बन्दैछ, वातावरणीय मैत्रीले त्यसले हामीलाई असर गर्ने सम्भावना भएको हुनाले हामी अर्को ठाउँमा नगरपालिकाले खोजी गरेको छ र व्यवस्थित ल्यान्डफिल बनाउने कुराहरूको पनि यहाँलाई त्यो जानकारी हामी यो कार्यक्रम मार्फत गराएका हौँ। वातावरण तथा स्वच्छ ऊर्जाको विकास गर्न नगर क्षेत्रको करिब 3000 घरधुरीमा सुधारिएको चुलो तथा इन्डेक्स चुलो वितरण गरी स्वच्छ तथा ऊर्जा प्रयोग गर्ने प्रोत्साहन गरिने नीति रहेको छ। इन्डेक्स चुलो जसले धुवाँ आउँदैन र वातावरण मैत्री हुने कुराको पनि हामी यो आर्थिक वर्षमा लाई सञ्चालन गरेका। नगर सभाका सम्पूर्ण सदस्यज्यूहरू, कार्य विश्लेषण, कार्यभार र कार्य प्रक्रियालाई आधारमा नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M service कार्यलाई चुस्त, दुरुस्त र परिणाममुखी बनाउने, कर्मचारीको व्यवस्थापन थप प्रभावकारी, उत्तरदायित्व र जवाबदेहित्व बनाउने नीति रहनेछ। यो यसमा कर्मचारीहरूका कुरा छन्। स्थानीय सरकार तथा थप प्रभावकारी, जवाबदेहिता, पारदर्शी, नागरिक मैत्री बनाउन प्रशासनिक सुधार, डिजिटल रूपान्तर, कर्मचारीको क्षमता विकास तथा नवप्रवर्धनमा आधारित कार्यक्रमलाई कार्यान्वयन गर्ने नीति यसै आर्थिक वर्षबाट रहेको जानकारी गर्दछु। सार्वजनिक सेवा प्रवाह सहज, सरल र प्रविधि मैत्री र सर्वसुलभ बनाउँदै नागरिकहरूको पहुँच सुनिश्चितता गरिनेछ। कर्मचारीहरू कार्यप्रणाली, प्रतिस्पर्धात्मक उत्कृष्ट कार्य संस्कृति विकास गर्ने उद्देश्य र कर्मचारी सम्मान कार्यक्रमलाई सञ्चालन गरिनेछ। कार्य सम्पादन सूचक, समय पालना, सेवा प्रवाह र गुणस्तर, नवप्रवर्धन तथा नागरिक सन्तुलितलाई आधार मानी मासिक तथा वार्षिक रूपले उत्कृष्ट कर्मचारीको छनौट गरी सम्मान तथा पुरस्कार गर्ने नीति रहेको छ। सुशासन, पारदर्शिता, जवाबदेहिता र प्रवर्धन गर्ने र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। कर्मचारी तथा जनप्रतिनिधिको लागि नैतिकता तथा सदाचार सम्बन्धी तालिम सञ्चालन गरिनेछ। नगरपालिकाबाट हुने सबै प्रकारका खरिद कार्यलाई व्यवस्थित र मितव्ययता, सरल तथा प्रभावकारी बनाउन एकीकृत खरिद प्रणाली लागू गरिनेछ। साथै असार महिनामा केन्द्रित खर्च विकृति को अन्त्य गर्ने र शून्य दिन खरिद नीति लागू गरिनेछ। न्यायिक समितिको सेवा प्रवाहलाई थप प्रभावकारी र सहज र नागरिक मैत्री बनाउन आवश्यक कार्यगत विधि तथा कार्यान्वयन र कानुन अनुकूल संशोधन गरी संस्थागत सुधारमा जोड दिनेछ। न्यायिक समिति अदालतभन्दा पहिलो हामी जति समस्या नगरभित्र हुन्छन् त्यो न्यायिक समिति अथवा हाम्रो मिनी अदालत छ, त्यहीबाट हुने कुरालाई यसलाई भन्न खोजिएको यहाँले यसरी बुझिदिन हुन म अनुरोध गर्छु। वैदेशिक रोजगारबाट फर्किएर श्रम, सिप, पुँजी र प्रविधिको उच्चतम उपयोग गरी स्थानीय तहको आर्थिक वृद्धिमा टेवा पुर्याइने नीति रहनेछ। वैदेशिक रोजगारमा गएका व्यक्ति तथा उनीहरूको परिवार सदस्यले देखा पर्ने मानसिक तथा मनोसामाजिक समस्याको जोखिम न्यूनीकरण र तनाव व्यवस्थापनको लागि आवश्यक कार्यक्रम नगरले सञ्चालन गर्नेछ। स्थानीय तहबाट नै श्रम स्वीकृति प्रक्रियालाई थप प्रभावकारी र सेवाग्राही मैत्री बनाउने लक्ष्य यसै आर्थिक वर्षबाट रहेको छ। वैदेशिक रोजगार र फर्केका युवालाई लक्षित गरी सिप विकासमा लक्षित तालिम मार्फत उद्यमशीलता बनाई रोजगार सिर्जना गरिनेछ। महिलाहरूको आर्थिक रूपले सबल बनाइनेछ। यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण महानुभाव, सिप विकास तथा तालिम लिएका गरिब बेरोजगार महिला व्यवसाय सुरु गर्नको तथा त्यसमा सुधार ल्याउन बजारीकरण र वित्तीय साक्षरता तथा प्राविधिक प्रविधि सहरीकरण गर्ने नीति अवलम्बन गरिन्छ। नगरसभाका सदस्यज्यूहरू, अब धेरै छैन। सूचना तथा सञ्चार प्रविधि अधिकतम प्रयोग गरी स्थानीय सरकारको सेवा प्रवाहलाई छिटो, छरितो, सरल र पारदर्शी तथा नागरिक मैत्री बनाइनेछ। नगरपालिकाको सम्पूर्ण शाखा, वार्ड कार्यालयका स्वास्थ्य संस्था तथा सेवा केन्द्रका विद्युतीय सुशासनको प्रभावकारिता कार्यान्वयन गरिनेछ। नागरिकको वेबसाइटबाट मोबाइल एप तथा सामाजिक सञ्जाललाई नियमित अद्यावधि गरी सूचना प्रभावलाई प्रभावकारी बनाइनेछ। अनलाइन सिफारिस, दर्ता, कर भुक्तानी तथा अन्य नागरिक सेवालाई थप विस्तार गरिनेछ। सहकारी संस्थाका सुशासन, पारदर्शी र उत्तरदायित्व अभिभावकत्व गर्ने नगरको कार्यक्षेत्रभित्र रहेको सहकारी संस्थाहरूको नियमित अनुगमन तथा पोषणलाई निरन्तरता दिइनेछ। सहकारी मार्फत स्थानीय उत्पादन, बजारीकरण र रोजगार सिर्जनाको प्रोत्साहन गर्दै सबै सहकारी संस्थालाई अनिवार्य रूपले चाहिँ यहाँ डिजिटल प्रणालीमा अगाडि लगिनेछ। नगरसभाका सदस्यज्यूहरू, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही नवीकरण तथा नयाँ निवेदन दर्ता, राष्ट्रिय परिचय पत्र अग्रधितालाई अनिवार्य गरी सामाजिक सुरक्षा भत्तामा पारदर्शिता गरिनेछ। सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत घटना दर्तालाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउँदै स्थानीय पञ्जीकरण कार्यकुशलताका साथ क्षमता थप वृद्धि गरिने नीति रहेको छ। 17वटै वार्डका घटना दर्ता 35 दिनभित्रमा तथा छुटेका व्यक्तिहरूको घटना दर्ता गर्न अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस सभाका सभा अध्यक्षज्यू, नगरपालिकाबाट लक्षित समूहका महिला, आदिवासी, जनजाति, दलित, सीमान्तकृत समुदाय, महिला, द्वन्द्वपीडित प्रभावमा एकल महिला साथै अपाङ्ग भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई प्राथमिकता दिई सेवा प्रवाह गरिनेछ। साथै निजहरूको सशक्तिकरणको लागि विभिन्न सचेतनामूलक कार्यक्रमलाई सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीतिलाई निरन्तरता गरिनेछ। लैङ्गिक तथा यौन हिंसा परेका महिलाहरूको उद्धार तथा संरक्षणको लागि सञ्चालित अल्पकालीन आश्रय सहितको सेवा केन्द्रहरू सञ्चालन तथा व्यवस्थापनको लागि बजेट विनियोजित गरिनेछ। हिंसा पीडितको लागि न्यायिक उपचार, पुनर्स्थापना र पारिवारिक मिलन केन्द्रको व्यवस्थापन मिलाइनेछ। बालमैत्री स्थानीय शासन अभियान कार्यक्रमलाई नगरको सबै वार्डहरूमा समेट्ने गरी निरन्तरता दिइन्छ। सकारात्मक सोच विकासको सम्बन्धमा कार्यक्रम गर्ने नीति रहनेछ। नगरसभाका सदस्यहरू दैनिक रूपमा उठेको राजस्व सोही दिन ब्याङ्कमा जम्मा गरी लेखा शाखालाई नियमित अभिलेखीकरण तथा निगरानी गर्ने व्यवस्थापनलाई सुदृढ गरिनेछ। करको दायरा होइन, दायरालाई विस्तार र करलाई यो करदाता मैत्री, पारदर्शिता, राजस्व प्रशासन र वित्तीय रूपले आत्मनिर्भर हुने गरी राजस्व तथा करको नीतिलाई अवलम्बन गर्ने नीति रहनेछ। कर प्रशासन सरल, सहज र स्पष्ट, पारदर्शिता, प्रविधि मैत्री बनाउँदै करदाता शिक्षा तथा सचेतना कार्यक्रम मार्फत स्वच्छ कर सहभागितामा बढाइनेछ। घर जग्गा तथा सम्पत्ति अभिलेखी अद्यावधि गरी कर प्रणालीलाई आबद्ध गरिनेछ। साथै नगर क्षेत्रको सञ्चालित हुने सबै व्यवसायको अनिवार्य रूपले दर्ता तथा नवीकरणको दायरामा ल्याइनेछ। स्वच्छ बजार, सुरक्षित उपभोग र उपभोक्ता र मैत्री सेवाको अभियान स्वरूप व्यावसायिक सञ्चालन, खाद्य पदार्थ र औषधि, कृषि सामग्री, निर्माण सामग्री तथा दैनिक उपभोगको वस्तुहरूलाई गुणस्तरीय मूल्य र नापतौलको नियमितता गरिनेछ। अब म नीति तथा कार्यक्रममाथि छलफलको लागि सभाका सदस्यहरूले आफ्ना धारणा राख्न 2 मिनटको समय दिन अनुरोध गर्छु र नाम टिपाउन पनि यहाँहरूलाई अनुरोध गर्दछु।
र औद्योगिक विद्यालयमा 5 वर्षसम्म वा सोभन्दा बढी सेवा गरेका शिक्षकहरूको सरुवा तथा परिचालन गर्ने नीतिलाई थप मापदण्ड बनाई कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ भनेर उल्लेख त गरिएको छ। तर शिक्षा नियमावलीमा यसभन्दा पहिले पनि हामीले यो सुनिराखेका छौँ। औद्योगिक विद्यालयमा प्रधानाध्यापक 5 वर्षसम्म के अरे 5 वर्षभन्दा बढी सेवा गर्न नपाइने यो भनाइ अब यो कहिले योबाट लागू हुने हो र कुन कुन विद्यालयमा लागू भएको छ त्यो विषयलाई पनि यसो जानकारी गराइदिनु हुन सादर अनुरोध गर्दछु।
सम्पूर्ण सभामा उपस्थित रहनुभएका सभासदज्यू र सहभागी सम्पूर्णमा अब म आर्थिक वर्ष ८३/८४ को नीति तथा कार्यक्रम स्वीकृतिको लागि सभा समक्ष निर्णयार्थ पेश गर्छु र यहाँहरूले स्वीकृतिको सूचक ताली बजाएर दिन हुन म अनुरोध गर्छु।
सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष ८३/८४ को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू: कृषि क्षेत्रको आधुनिक एवं व्यावसायिक विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख हुने, पूर्वाधार विकासलाई गुणस्तरीय र दिगो बनाउँदै सुन्दर, समृद्धि एवं हरित नगर स्थापना जोड दिने, सार्वजनिक सेवालाई प्रविधि मैत्री बनाउँदै फेसलेस, पेपरलेस एन्ड क्यासलेस अवधारणा लागू गर्ने, पर्यटकीय क्षेत्रको पहिचान र प्रवर्धन मार्फत रोजगारी सिर्जना गर्ने, सबैका लागि पहुँचयोग्य, गुणस्तरीय, समावेशी, प्रविधि मैत्री एवं रोजगारमुखी शिक्षा सुनिश्चित गर्ने, सामाजिक न्याय, लैङ्गिक समावेशिता र सहभागितामूलक विकासको माध्यमबाट समतामूलक समाज निर्माण गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण एवं प्रवर्धन गर्ने। बजेटका प्राथमिकता अध्याय बमोजिम तोकिएको छ। हरित उत्थानशील दिगो पूर्वाधार निर्माण र पर्यटन क्षेत्रको प्रबन्धन, वातावरण संरक्षण, सम्बन्धन तथा फोहोर फोहोर मैला व्यवस्थापन, समावेशी सन्तुलित र समतामूलक विकास, विद्युतीय शासन संस्थागत विकास, सुशासन प्रबन्धन तथा गुणस्तरीय सेवा प्रवाह, शिक्षा स्वास्थ्य सेवाको गुणस्तरीय सुधार, स्वरोजगार उद्यमशीलता तथा व्यावसायिक कृषि प्रणालीको प्रवर्धन, जलवायु परिवर्तन तथा वातावरण संरक्षण। सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षमा गरिने मुख्य मुख्य कार्यक्रममा विनियोजन गरिएको अनुमानित बजेट पेश गर्न चाहन्छु। विपद जोखिम न्यूनीकरण गर्न केरुङ्गे खोला तटबन्धन गर्नका लागि सङ्घीय सरकारसँगको कार्यक्रममा 1 करोड बजेटको व्यवस्था गरेको छु। सङ्घीय सरकारसँगको सहकार्यमा फोहोर मैला व्यवस्थापन पूर्वाधार विकासको लागि रु 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। सङ्घ प्रदेश र स्थानीय सरकारको सहकार्यमा कार्यान्वयन हुने सम्पूरक अनुदानमा नगरको तर्फबाट 70% लागत बेहोर्नु पर्ने भएकोले आगामी आर्थिक वर्ष सम्पूरक कोषको बजेट वृद्धि गरी रु 2 करोड पुर्याएको छु। उद्यम विकास कार्यक्रम अन्तर्गत उत्पादकत्व, बजार प्रतिस्पर्धा, सिपमूलक तालिम तथा उद्यम सिर्जना र डिजिटल उद्यमशीलता तालिम कार्यक्रमका लागि रु 39 लाख बजेट विनियोजन गरेको छु। महिलाहरूको लागि ढाका बुन्ने तालिम, अचार बनाउने तालिम र ब्युटिसियन लगायत केयर गिभरको तालिमको लागि 18 लाख विनियोजन गरेको छु। हार्वेस्टर कम्बाइन मेसिन, चैते धान प्रवर्धन कार्यक्रम, माटो स्वास्थ्य सुधार कार्यक्रम, प्राङ्गारिक कृषि प्रबन्धन, जैविक विविधता संरक्षण र कृषि सामग्री खरिद कार्यक्रमका लागि रु 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। पाडा प्रबन्धन कार्यक्रम, कृत्रिम गर्भधान मिसन कार्यक्रम, कुकुरमा रेबिज रोग नियन्त्रण कार्यक्रम, दुग्ध उत्पादन किसानहरूलाई नगद अनुदान तथा माछा पालन अनुदान कार्यक्रमका लागि रु 54,15,000 बजेट विनियोजन गरेको छु। नगरभित्र विभिन्न समयमा प्राकृतिक प्रकोप भइपरि आउने विपद व्यवस्थापनको लागि 90 लाख र मर्मत सम्भारको लागि 90 लाख बजेट विनियोजन गरेको छु। नगरपालिकामा कार्यरत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको सङ्घीय सरकारले वृद्धि गरे अनुसार तलब वृद्धि गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगर स्तरीय बाटो स्तरोन्नति तथा कालोपत्रे भवन, नाला निर्माण, पार्क, धार्मिक तथा अन्य सङ्घ संस्था, कभर्ड हल निर्माण, तटबन्धन, खेलकुद मैदान, शैक्षिक पूर्वाधार विकास लगायतका पूर्वाधार विकासको लागि रु 8 करोड 45 लाख बजेट विनियोजन गरेको छु। वडा स्तरीय पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, सुशासन र वन वातावरण तथा विपद व्यवस्थापन सहित रु 22 करोड 92 लाख रकम विनियोजन गरेको छु। 12 करोड 92 लाख रकम विनियोजन गरेको छु। नगरपालिकाको आन्तरिक नियन्त्रणलाई मजबुत बनाउन तथा बेरोजी न्यूनीकरण गर्न बजेट व्यवस्थापनलाई निरन्तरता दिएको छु। सभाका सम्पूर्ण सदस्यज्यूहरू, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न आविष्कार र उत्पादनको जग मेरो विद्यालय, विभिन्न विद्याका उत्कृष्ट नतिजाका आधारमा विद्यार्थी प्रतिभा सम्मान, ट्राफिक सचेतना, विद्यालय करेसाबारी, अनिवार्य तथा निशुल्क शिक्षा, शैक्षिक नतिजा आधारमा विद्यार्थी र शिक्षक सम्मान कार्यक्रम, स्थानीय पाठ्यपुस्तक छपाई तथा वितरण, छात्रवृत्ति, खेलकुद क्षेत्रको विकास लगायत समग्र शिक्षा, युवा तथा खेलकुद क्षेत्रका लागि रु 2 करोड 45 लाख बजेट विनियोजन गरेको छु। नगरभित्रका अटिजम भएका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन, ती बालबालिकालाई छुट्टै व्यवस्थापनमा शिक्षणमा लागि सम्भाव्यता अध्ययन र क्रमशः कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु।
नगरको समग्र पर्यटन प्रवर्धनको लागि अन्तर्पुस्ता कार्यक्रम, आन्तरिक पर्यटन प्रवर्धन कार्यक्रम, नेचर गाइड, धर्मकला संस्कृति संरक्षणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहकारी र श्रम तथा रोजगार प्रवर्धनका कार्यक्रमको लागि 14,97,000 बजेट विनियोजन गरेको छु। सुरक्षित आप्रवासन सामी अन्तर्गत वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण, वित्तीय साक्षरता, मनोसामाजिक परामर्श लगायत विविध कार्यक्रमको लागि 31 लाख बजेट विनियोजन गरेको छु। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थितलाई व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। म स्वास्थ्य, मेरो समुदाय स्वास्थ्य, मानसिक स्वास्थ्य प्रबन्धन तथा आत्महत्या रोकथाम कार्यक्रम, नगर विशेषज्ञ स्वास्थ्य सेवा कार्यक्रम, घरमा शून्य सुत्केरी जिरो होम डेलिभरी कार्यक्रम, आमा स्वास्थ्य कार्यक्रम, ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, मानसिक स्वास्थ्य र अटिजम सम्बन्धी सचेतना, विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम, विभिन्न सङ्क्रामक रोग नियन्त्रण लगायत समग्र स्वास्थ्य प्रबन्धनको लागि 1 करोड 74 लाख बजेट विनियोजन गरेको छु। विपन्न नागरिकहरूको औषधि उपचारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। महिला, दलित, जनजाति, आदिवासी, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व प्रभावितहरू, ज्येष्ठ नागरिक, बालबालिका तथा युवाहरूको क्षमता विकास लगायतका कार्यक्रमका लागि 28 लाख बजेट विनियोजन गरेको छु। सूचनामा आधारित बालमैत्री कार्यक्रम सञ्चालन र बाल क्लबहरू सञ्चालन निरन्तरताका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पोषण मैत्री स्थानीय शासन प्रबन्धन सुनौलो हजार दिनका महिलाहरूको पोषण सुधारका लागि आय आर्जन अनुदानको लागि रु 25,50,000 बजेट विनियोजन गरेको छु। यस नगरपालिकाभित्र क्रियाशील रहेका मिडियाहरूको प्रबन्धन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। हिंसा प्रभावित व्यक्तिहरूको लागि आपतकालीन आश्रयस्थल सेफ हाउसको सञ्चालन तथा व्यवस्थापन निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। न्यायिक समितिको कार्य सम्पादनलाई थप चुस्त दुरुस्त बनाउन, न्यायिक समिति तथा मेलमिलाप कर्ताको क्षमता अभिवृद्धि गर्न र इजलासको प्रभावकारी व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। वन, वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत विभिन्न दाह संस्कार घाट, बाल उद्यान, सामुदायिक पार्क, सीसी क्यामेरा जडान समेत रु 30 लाख रकम विनियोजन गरेको छु। जिङ्क परीक्षण, सार्वजनिक सुनवाई, कर शिक्षा, एआई तालिम लगायतका कार्यक्रमको लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। अब म आर्थिक वर्ष 2083/84 को वास्तविक आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ नगरपालिकाको आन्तरिक स्रोतबाट रु 7 करोड 50 लाख, वित्तीय समानीकरण अनुदान नेपाल सरकारबाट रु 17 करोड 26 लाख, राजस्व बाँडफाँड सङ्घीय सरकारबाट रु 15 करोड 40 लाख, सशक्त अनुदान सङ्घीय सरकारबाट रु 42 करोड 33 लाख, विशेष अनुदान नेपाल सरकारबाट रु 2 करोड 50 लाख, सम्पूरक अनुदान नेपाल सरकारबाट रु 30 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकारबाट रु 2 करोड 28 लाख, सवारी साधन कर प्रदेश सरकारबाट रु 2 करोड 26 लाख, विशेष अनुदान प्रदेश सरकारबाट रु 40 लाख, सम्पूरक अनुदान प्रदेश सरकारबाट रु 30 लाख, घर जग्गा रजिस्ट्रेसनबाट रु 4 करोड, विज्ञापन करबाट रु 6 लाख 6 हजार, नदीजन्य पदार्थ बिक्री राजस्व बाँडफाँड स्थानीयबाट रु 3 करोड 91 लाख र लागत सहभागिताबाट रु 1 करोड गरी कुल जम्मा 99 करोड 10 लाख आय प्राप्त हुने अनुमान गरेको छु। व्ययतर्फ प्रशासनिक खर्चतर्फ रु 22 करोड 18 लाख, मर्मत सम्भार कोषमा रु 90 लाख, सम्पूरक कोषमा रु 2 करोड, विपद व्यवस्थापन कोषमा 90 लाख, नगर स्तरीय योजना तथा कार्यक्रममा रु 13 करोड 78 लाख, वडा स्तरीय योजना तथा कार्यक्रममा 12 करोड 92 लाख, सशक्त अनुदान नेपाल सरकार रु 42 करोड 33 लाख, विशेष अनुदान नेपाल सरकार र प्रदेश सरकार रु 2 करोड 90 लाख, सम्पूरक अनुदान रु 60 लाख 22 हजार र जनसहभागिताबाट रु 1 करोड व्यय हुने गरी आर्थिक वर्ष 2083-84 को लागि कुल अनुमानित बजेट 99 करोड 10 लाख व्यय हुने अनुमान गरेको छु। अब म आर्थिक वर्ष 2083-84 मा विषय क्षेत्रगत अनुमानित बजेट पेश गर्न अनुमति चाहन्छु। नगर स्तरीय पूर्वाधार विकासको लागि 8 करोड 45 लाख, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, महिला बालबालिका, पोषण र सामाजिक सुरक्षा र पञ्जीकरण तर्फ रु 3 करोड 63 लाख, आर्थिक विकास, कृषि, पशु पन्छी, सहकारी, पर्यटन, श्रम तथा रोजगार र सुरक्षित आप्रवासन सामी तर्फ रु 1 करोड 25 लाख, सुशासन तथा संस्थागत विकासतर्फ 15 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 30 लाख, न्यायिक समितितर्फ 15 लाख, वडा कार्यालयको समग्र विकासको लागि रु 12 करोड 92 लाख विनियोजन गरेको छु। बजेट निर्माण कार्यमा मार्गदर्शन गर्नुहुने प्रतिनिधि सभाका माननीय सांसद, पूर्व माननीय सांसदहरू ज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारी ज्यूहरू, वडा अध्यक्षज्यूहरू लगायत कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधि ज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, नगर नागरिक समाज र सरकारवाला सबैलाई धन्यवाद दिन चाहन्छु। बजेट निर्माण कार्यमा अहोरात्र खटिएर साथ दिनुहुने राष्ट्रसेवक कर्मचारीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा नगरपालिकाको समग्र विकासमा निरन्तर टेवा पुर्याउनुहुने करदाताहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। कावासोती नगरपालिकाको आवधिक योजनाले तय गरेको नारा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटकीय सहर, पूर्वाधारयुक्त औद्योगिक समुन्नत कावासोती नगर भन्ने मूल नारालाई आत्मसात गर्दै कावासोती नगरपालिकाको समृद्धि मार्फत नगरवासीको खुसीको लागि आर्थिक, भौतिक, सामाजिक, नैतिक सबै सहयोग, समन्वय र सहकार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार, दातृ निकायहरू, सहकारी तथा गैर सहकारी सङ्घ संस्थाहरू, बुद्धिजीवी, पत्रकार र आम नगरवासीहरूमा हृदयदेखि अनुरोध तथा कृतज्ञता प्रकट गर्दछु। साथै विनियोजन विधेयक र अर्थ विधेयक यसै साथ पेश गर्दछु। कावासोती नगरपालिका नवलपरासी बर्दघाट सुस्तपूर्वको आर्थिक वर्ष 2083-84 को सेवा प्रवाह विकास व्यवस्थापन र प्रशासनिक कार्य सञ्चालनको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन सभाबाट स्वीकृत मिति 2083 3 महिना 9 गते। प्रस्तावना कावासोती नगरपालिका नवलपरासी बर्दघाट सुस्तपूर्व 2083-84 को सेवा प्रवाह विकास व्यवस्थापन र प्रशासनिक कार्य सञ्चालनको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम कावासोती नगरपालिका नवलपरासी बर्दघाट सुस्तपूर्व नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम र कावासोती नगरपालिका नवलपरासी बर्दघाट सुस्तपूर्वको विनियोजन ऐन रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2083-84 को सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 2083/84 को लागि नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका लागि कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च र पुँजीगत खर्च गरी जम्मा रकम 99 करोड 10 लाख 10 लाखमा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2083/84 को कावासोती नगरपालिका नगर कार्यपालिका वडा कार्यालय विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको लागि विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा कार्यालय र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाको बचत हुने शीर्षकबाट नगरसभाको स्वीकृतमा नपुगी हुने शीर्षकमा रकम सार्न सकिनेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10%मा नबढाइने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च शीर्षकमा विनियोजित रकम चालु खर्च शीर्षकतर्फ सार्न सकिने छैन, तर चालु तथा पुँजीगत खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। धन्यवाद। नमस्कार।
सभाका सम्पूर्ण सदस्यहरू, अब म नगर उपप्रमुखज्यूले प्रस्तुत भएको कावासोती नगरपालिकाको आर्थिक विधेयक 2083 र विनियोजित विषय 2083 को प्रस्तावमाथि छलफलको लागि सभाका सदस्यज्यूहरूलाई 2 मिनटको समय दिई नाम टिपाउनु हुन अनुरोध गर्छु।
उठाउनुभयो यो तटबन्धनको विषयमा, गेरेङ खोलाको विषयमा। र मैले पटक पटक वर्षौँदेखि मैले यो विषयमा उठाइरहेको छु र बजेट जहिले चाहिँ नि असारमा विनियोजित हुन्छ, अर्को असारमा आएर काम हुन्छ। त्यो कारणले जुन हामी सबैजना यो नगरपालिकामा अहिले उपस्थित भएका छ सबैजना भोलि यो नगरपालिका रहला नरहला र साथसाथै यो हाम्रो नलपुरको चाहिँ नि खरबौँको चाहिँ नि योजनामा हाम्रो चाहिँ नि सदरमुकाम, नलपुर सदरमुकामलाई पनि मध्यनजर गर्दै जुन यो दुई साइडमा चाहिँ नि तटबन्धन गर्ने अत्यन्तै जरुरी छ।
पर्ने त्यो गरेर त्यसलाई कार्यान्वयन गर्नुहोस् भन्ने खालको कुरा यहाँ भएको थियो। यसतर्फ मैले यति कुरा गरेँ र वार्ड अध्यक्ष, कार्यवाहक वार्ड अध्यक्षले कति त्यसलाई समन्वयकारी भूमिका गर्नुभएको छ त्यो त्यतै सल्लाह गर्न म अनुरोध गरेँ। अब वार्ड नम्बर 2 का जनप्रतिनिधि साथीहरूले कुरो उठाउनु भएको छ, ऋषिराम बास्तोकोटी 3, त्यसपछि पूर्णबहादुर चितौरे वार्ड नम्बर 1 ले कुरा उठाउनु भएको त्यो कुरा मैले भने र वार्ड नम्बर 3 को ऋषि बास्तोकोटी र बसन्ती कुँवरले कुरा उठाउनु भएको छ। वार्ड ठुलो छ, राजस्व धेरै उठेको छ, विकास हुन सकेन, अर्थात् यो किन यस्तो भयो भन्ने कुरामा म सर्वप्रथम यहाँलाई के अनुरोध गर्छु भने तपाईँहरू जनप्रतिनिधि एक ठाउँ बस्नुहोस्, सामूहिक निर्णय गर्नुहोस् र आवश्यक ठाउँमा लगानी गर्न म अनुरोध गरेँ। किनभने बजेट हो त्यो, हामी कहाँ धेरै राजस्व उठ्यो, हामी कहाँ कम भयो भन्ने कुरा यो वितरण प्रणालीमा आधारित हुन्छ। कतिपय सानो वार्डहरू छन् जसमा हामी 7 नम्बर सानो वार्ड छ, व्यापारिक केन्द्र होइन, 9 सानो वार्ड छ। तर यो बास्केटमा आइसकेपछि सबैलाई सम्बोधन गरेर अगाडि जानुपर्ने यो कानुनी रूप हो। त्यसो भएको हुनाले मैले एकपल्ट यहाँहरूलाई के अनुरोध गरेँ भने जनप्रतिनिधि साथीलाई तपाईहरू योजना बनाउँदा, योजना निर्माण गर्दा, कार्यान्वयन गर्दा एक ठाउँ बसेर छलफल गर्नुभएको छैन भने अब एक ठाउँ बसेर तपाईँहरू निर्णय गरेर छलफल गर्न म अनुरोध गरेँ। तपाईँहरू एक ठाउँ बस्नै पर्ने हुन्छ जनप्रतिनिधि साथीहरू। उत्पादनमा आधारित, त्यसपछि सडक सञ्जालका कुराहरूलाई अगाडि बढाउन अनुरोध गरेँ र तपाईँहरूलाई अझै भन्दैछु, तपाईँहरूले अब मोजाक टाइलको कार्यक्रमलाई गर्न सक्नुहुने छैन। 3 मिटरभन्दा सानो बाटोमा मात्र हो, कति आवश्यकता हो त्यो गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो वार्ड नम्बर 3 का जनप्रतिनिधि साथीहरू अब एक ठाउँ बसेर यसको छलफल र निर्णय गर्न म अनुरोध गरेँ। अब वार्ड नम्बर 8 को भवि भट्टराईले कुरा गर्नुभएको छ। यो पनि यो टरुवातालको सीमा विवादका कुराहरू उठ्यो। जति बेला पूर्व जनप्रतिनिधि, पूर्व नगर प्रमुख लगायतका जनप्रतिनिधिको पालामा 7 करोड टरुवाताल व्यवस्थापनको निम्ति आएको थियो। निर्माणदाता हाम्रो यहीँको हुनुहुन्थ्यो, हेमशङ्कर देवकोटा हुनुहुन्थ्यो, मैले नामै लिएँ। तर हामी जग्गा छुट्याउन हिजोको साथीले पनि सकेनन्, हामी आइपुग्दा पनि सकेनौँ। टरुवातालका दायाँ बायाँका बस्तीहरू उठाउने क्षेत्र अधिकार हामीसँग नरहेको अनि माथिबाट जाने जुन मन्दिरतर्फबाट तल जाँदा यता र उता भनेर त्यहाँ पनि विवाद, बाटासँग पनि विवाद रह्यो। त्यो भइरहँदा निर्माण कम्पनीको हेमशङ्कर देवकोटाले मैले यहाँ काम गर्ने वातावरण बनेन, विवाद भयो, मैले सकिनँ भन्न उहाँले निवेदन गर्नुभयो। तर तपाईँको ठेक्का तोड्ने अहिले होइन भन्ने हामी भन्यौँ। तथापि त्यो लामो अवधिका कुराहरू गर्दा पनि त्यसलाई समस्याको समाधान गरेपछि 2 वर्षसम्म उहाँको धरोटीमा रहेको पैसा पालिकामा रह्यो। फेरि यो टेन्डर अघिल्लो जनप्रतिनिधि, अघिल्लो नगर प्रमुख उपप्रमुखको बेलामा भएको टेन्डर थियो र उहाँहरूले जति गर्नुभयो त्यो मात्र लगेर अरू त्यहाँको चाहिँ टेन्डर रद्द भएको कुराहरू म जानकारी गर्छु। रद्द भइसकेपछि पुनः फेरि सञ्चालन गर्न केही अप्ठ्यारा, केही बाधा पर्नेछ। यतातर्फ कुरा म यही कुरा गरेँ। अब बसन्तीजीको र ऋषिजीको कुरा गरेँ। मैले फेरि पनि उहाँहरूलाई के भन्छु भने तपाईँहरू एक ठाउँमा बसेर योजना बनाउनुहोस् जनप्रतिनिधि साथीहरू, तपाईँहरूको सामूहिक निर्णय गर्नुहोस्। तर चुनावजी एकैछिन है, म त छोटो, म लामो गर्ने छैन। तर तपाईँहरूले उत्पादन क्षेत्रमा बढी लगानी गर्नुहोस्, मनोरञ्जन क्षेत्रमा तपाईँहरूले अहिले लगानी गर्न पाउनुहुने छैन, खण्डीकृत गर्न पाउनुहुने छैन, 3 मिटरको बाटोमा मोजाक टाइल लाउन पाउनुहुने छैन। यो समग्र सबै साथीहरूलाई म यहाँ भन्न बाध्यकारी भएँ। म यो पाउनुहुने छैन, कार्यविधिभन्दा बाहिर हामी गयौँ भने हामी त्यो हुने छैन। अब चितौरे भाइको कुरा यी डेलिगेसन आएपछि गेपिङ गर्ने र त्यसलाई डिजाइन गर्ने कुरा भनिसकेको हुनाले म त्यही भने। भोलि भट्टराई भाइले भन्नुभएको छ यो किन यस्तो रह्यो टरुवा ताल भन्दा हिजोको चाहिँ कन्ट्र्याक्टरले, निर्माणदाताले काम गर्ने वातावरण भएन, यता बाटो यताबाट झर्ने मन्दिर झर्ने बाटोमा पनि विवाद आयो, अनि साइडमा पनि विवाद आयो। हामी रहेको मात्रै ताल बनाउने कि तालको सीमा रोकिएकालाई पनि बनाउने भन्दा दक्षिणतर्फको एरिया हेर्दा तालका भागहरू केही मिचिएको देखिन्छ भने पश्चिमतर्फ पनि केही मिचिएको देखियो। जुन हिजोको डिजाइन ड्रइङ भएको थियो अघिल्लो जनप्रतिनिधिको साथीले त्यो अनुसार काम हुन नसकिसकेपछि कि मलाई गर्न जग्गा छुट्याइदिनु पर्यो कि त मेरो चाहिँ धरौटी फिर्ता गरेर ठेक्का तोडिदिनु पर्यो भनेर बारम्बार चाहिँ हेमशङ्कर देवकोटा यहाँ उपस्थित रहनु भएको थियो। र त्यही बेलामा म विशेष परिस्थितिले बाहिर गएको बेलामा यहाँ सबैको सर्वसम्मत किसिमले नगरपालिकाले त्यो ठेक्कालाई आज पनि तोड्दै भोलि पनि तोड्दै आज पनि भएन भने अपनाले त्यो त्यसरी गएको हो। यिनै कुराहरू मैले राखेँ र अब म कावासोती नगरपालिकाको आर्थिक विधेयक 2083 र विनियोजित विधेयक 2083 स्वीकृतिको निम्ति निर्णयार्थ यो सभा समक्ष पेश गर्दछु र यहाँहरूले यसको सूचक दिनुहुन म अनुरोध गर्छु।
एउटा एकैछिन रहन म अनुरोध गरेँ। विधेयक अथवा कलम सङ्ख्या 10 कावासोती नगरपालिकाको आर्थिक विधेयक 2083 र विनियोजित विधेयक 2083 बहुमतले स्वीकृतको घोषणा गरिदिनु हुन अनुरोध गरेँ। धन्यवाद यहाँहरू सबैलाई। अब सभाका सम्पूर्ण सदस्यज्यूलाई हार्दिक धन्यवाद सहित यो सभाको अन्त्य भएको जानकारी गर्छु। हवस् त, धन्यवाद यहाँहरू सबैलाई, नमस्कार।